हेलो हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आज हामी इन्टरनेसनल एयरपोर्टमा आएको छौँ। पानी परिरहेको छ, आछु जुत्ता भिजो आछु। अनि हामी कहाँबाट जाने हो? बाटो उता माथि देखेको जस्तो लाग्यो। अनि हामी चाहिँ आज सृजना साथीलाई बिदा गर्न भनेर आएको। पानी परेर हैरान छ, हेत्तेरिका कस्तो पानी पऱ्यो हो। अब यो 13 गतेसम्म पानी पर्ने अरे नि त होइन? ऊ त्यहाँ यताबाट हो मान्छे जाँदैछ, भर्याङ चढेर जाने हो।
यता हौ, यहाँ यता।
ए त्यो एक कार्गो हो त्यो चाहिँ
विदेशबाट क्लासिकल गिटार लिएर आए, दसैँ मनाउन आए।
विदेशबाट बाहिर आएछ। ल दसैँ मनाउन आयो हो, दसैँ मनाउन आएछ। यो इन्टरनेसनल एयरपोर्टमा होइन सधैँ जसो चाहिँ विदेश यात्रा हुन्छ होइन, सयौँको सङ्ख्यामा दिनको। गाउँ रित्तिए, सहर रित्तिए, देश रित्तिँदैछन् अब।
वाह वाह,
वाह वाह वाह। पानी यो 13 गतेसम्म पऱ्यो भने त जलमग्न हुने भयो।
घर गाउँको अस्ति एकजनाले कति लगाएर क्यानाडा पठाएको, हो काम पाएन, नपाएपछि अब यहाँबाट पैसा पठाउनु पर्ने, जग्गा बिक्रीबट्टा छैन,
अन्त अन्त कस्तो बिजोग।
क्यास छैन, उता छोरा छोराको बिजोग, यता आमा बाउको बिजोग।
अनि विदेश भन्नु मात्रै हो नि, विदेशमा थोरै भरे दिए हुन्छ भोलि दिए हुन्छ भन्छ त।
खै
सिस्टममा चलेपछि
म्यान पावरहरू कन्सल्टेन्सीहरूले पनि सही सूचना दिँदैन।
सूचना नदिएपछि अन्त
तर यतिको एक्सेस त छ नि त, इन्टरनेट सबै एक्सेस हुँदा पनि हाम्रो भाइ बहिनी जो जो जानुहुन्छ उहाँहरूले पनि अलिकति अध्ययन गरेर आफूसँग स्किल भएर गयो भने त उता पनि दुःख पाइन्थेन नि त।
हो हो त, दुःख त पाउँदैन नि त। त्यही भने
अब यहीँ दुःख बरु यहाँ दुःख त भोगै भोगै त मरिँदैन नि त।
मुसा त मारौँ
तर उहाँ भनेको त मरिन्छ हौ, हुनै नपाए।
हो त, मरिन्छ नि यहाँ त, त्यस्तो हुँदैन हो।
फ्रस्ट्रेसन अर्को, ऋणमाथि ऋण।
अन्त उहाँहरू चाहिँ छोराछोरी भेट्न दसैँ हेर त अहिले कस्तो परिवर्तन भएको छ सुदीक्षा। पहिला सहरबाट गाउँघर जान्थे दसैँ मनाउनु, अब अहिले चाहिँ दसैँमा विदेश आउँथे पहिला हो।
विदेशबाट नेपाल आउँथे, अब नेपालमा बा आमा मात्र हुने भए, परिवार सबै उतै भएपछि त्यो खर्चले त बा आमालाई बोलाइयो भने यतै दसैँ मनाइन्छ, बा आमालाई घुमाइन्छ, देखाइन्छ भन्ने सोचेर अब बा आमा नै विदेशी नथाले दसैँ मनाउन।
पनि भन्ने हुन्छ है। त्यही त, विदेशबाट नेपाल आउँथे पहिला पहिला, अब चाहिँ विदेशबाट के अरे नेपालबाट विदेश जानुपर्ने भएन त। कस्तो कस्तो भिजा लाग्छ अरे साथी?
तेल भिजा, भ्याकेसन भिजा, अनि दसैँ भिजा, यस्तो यस्तो भिजा लाग्छ।
तेल भिजा भनेको चाहिँ के हो?
तेल भिजा भनेको अब छोरा बुहारी छोरी ज्वाइँ उता हुन्छन्, नानी जन्मिन्छ, तेल लाउन जाने भिजा।
नयाँ आयो क्या तेल भिजा? के ल कुरे कुरे हेलो। ल अरू
उपवास गरेको पनि खिचेर होइन, के छ जिन्दगीमा लिएर जानु त केही छैन त हौ काकीहरू। अनि यस्तो काकीको जस्तो सोच होस् सबै, मरिजानु केही छैन। मरेर जाँदा सबै जाने हो र केटाकेटी भएको पनि। अब यो चाहिँ बल भनेर सम्झेर खाऊ ल।
लु सबै आउनु त, सासू सासू बस्नु बस्नु, तपाईँहरू बस्नु न, ल बस्नु त। अनि बुहारी खाला एकछिनमा। ल गोजीमा हाल न, पर्सीको पनि गोजीमा हाल।
ल खल्तीमा।
झोला र त कि सानो पोको थाहा त मलाई झोला
अब हाम्रो पालो खै, अब यहाँ हाम्रो भिडियो बनाउँदा।
साथीहरू पनि खाओ न यहाँ।
ए हुन्छ, हस् हस्, धन्यवाद। हामीले पायौँ बनाना केरा।
लान यहाँ, लान दिदीको क्यामेरा।
म यहाँ केरा खाएको।
के को लागि?
ल है, ल सृजना, ल शुभ यात्रा, राम्ररी जाने होइन, सम्झिराख्ने हामीलाई है।
Thank you so much.
अब बाँकी रहेको कुरा चाहिँ अर्को पल्टको बिदामा।
हामीलाई पनि अब thank you भन्नु पऱ्यो न।
Thank you भन्नु काकीलाई सबैलाई thank you भन्नु ल।
सबैलाई thank you so much.
Thank you, धन्यवाद, बाई बाई। ल शुभ यात्रा।
बहिनीहरूलाई, साथीहरूलाई, भाउजूलाई सबैलाई thank you so much.
लु बाई साथी, नरिजा नरिजा, यहीँ पर्खिँदा हुन्छ नि त यहाँ। ल अब हाम्रो साथी सृजना, सरी सृजना बाटो लाग्यो, यताबाट छिर्ने हो। ए हस्,
एक्लै त गएँ,
एक्लै त गयो होइन। ल बाई साथी, ल बाई बाई, लभ you, miss you ल है, ल बाबा बाई। छैन अरे, छैन अरे सानो मोबाइल। गई गई केटी गई। सृजना सृजना त्यो सबै निकाल, फेरि अस्ति यस्तै हुन्छ। निकालेर त्यहाँ उसमा राख, फेरि खदा निकाल्नु भन्दै फेरि अर्को भाइरल होला। सृजनालाई हामीले बिदा गरेर आइसक्यौँ। अब हामी फर्किँदैछौँ आफ्नो काममा। पानी अहिले अलिकति रोकिए जस्तो छ। ओइ छिटो आऊ है, गाडीले किचेला। यतैबाट जाऊँ ल, अघिको बाटो जाने र हो, यतैबाट नजिक थियो त। अब हामी फर्किँदै गरेको है। हामी चाहिँ कहिले उड्ने होला, हाम्रो शुभेच्छा पखेटा कहिले लाग्छ होला, हाम्रो पखेटा कहिले लाग्छ,
विदेश जानु जुर्ला है,
कहिले जुड्ला हामीलाई चाहिँ। यी दुइटीलाई, दुइटामा एकजना मात्रै गयो भने पनि हुन्छ हामीलाई, हामी ऋण तिर्छौँ,
हामी सक्छौँ।
सक्छौँ ऋण तिर्नलाई। ल आजलाई यति नै, bye bye, bye, see you.
See you.
Comment के पो भन्छ
Comment, like, subscribe गर्नु होला।
गर्नु होला।
यो त अलिक भन्नु नि ल। My dear lovely welcome back to USA. Welcome back.
मेरो बुढाले म घरमा नभएको यस्तो टिलिक्क पारेर घर राख्नु भएको रहेछ। हेर त यहाँ कहीँ केही छैन, भुइँ टिलिक्क टल्केछ मेरो। डाइनिङ टेबल टिलिक्क टल्केको रहेछ, यता किचन त्यस्तै टिलिक्क टल्केको रहेछ। अनि घर सफा हुनको लागि मै छोड्नुपर्ने भएछ। यो मेरो स्टोरेज यहाँ यो पर यता यता फर्सी झुन्डेका रहेछ मेरो घरमा नै। मैले रोपेर गएका फर्सी यता यता झुन्डेका रहेछन्। अकबारे कति फलेछ,